देखाइसक्यौँ हामीले होइन कान्छी? लु पट्याउ पट्याउ न पट्याउ। देखि कान्छीले बुनेको साडी चाहिँ यस्तै छ हजुरहरू होइन। के भएर बसेको?
हो त, म आफै हिँड्छु।
सो हेलो नमस्ते सम्पूर्ण मेरा प्यारा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सबैजनालाई फेरि पनि आजको मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु र आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम सन्चै छौँ।
हामी पनि एकदम सन्चै छौँ।
अन्त नि आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि तिम्रो परिचय दिइहाल त पहिला उहाँहरूलाई।
के भन्नु, मेरो नाम चाहिँ
अलिक ठुलो स्वरमा हौ, भात खाएको छैनौ क्या हौ तिमी?
मेरो नाम ए जतिखेर पनि मेरो नाम मेरो नाम भन्नु, मलाई त चिनिहाल्नुहुन्छ नि सबैजनाले होइन।
चिनिहाल्नुहुन्छ, तिमी कहाँ पपुलर मान्छे छ। अन्त नि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि अनि ल तिमी नै भन।
कति धेरै पानी हौ आमाम छ्याट।
असारको मौसम यस्तै छ होइन। अनि आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि हेर्नु न बाटो यस्तो छ है। अनि त्यस पछाडि चाहिँ अन्त नि आज हामी कहाँ जाँदैछौँ भन्दै कान्छी भन तिमी।
मेरो लुगाकै। अन्त नि हामी चाहिँ आज चाहिँ बजार जाँदैछौँ भन्दा नि म जाँदैछु, किनभने चाहिँ गेस गर्नु होला भन्नु पनि नहुने के अरे। मैले चाहिँ फाइनल्ली दुईवटा साडी बुनिसकेको छु, त्यही भएर मैले चाहिँ बेच्नुलाई बजार लाँदैछु, किनभने मलाई पैसा चाहिएको थियो, त्यही भएर।
अनि
अनि घरमै बनाउनु पर्यो भनेको अलिक भ्याइएन क्या, पैसा गर्दा पनि।
जम्मा जम्मै हामीले चारवटा साडीको धागो लिएर साडी चारवटा सकेर मात्रै बेच्नु लैजाउँ भनिरहेको थियौँ। तर कान्छीको होइन हाम्रो यता सासू मम्मीको बर्थडे रहेछ, अनि आफ्नो आमाको जन्मदिनमा नजाने कुरा त भएन, त्यही भएर कान्छी चाहिँ बर्थडेमा नगई नहुने रे। त्यही कारणले नै कान्छीले चाहिँ दुईवटा साडी लगेर जाँदैछ दमक।
आमामा खोला त ओए,
म चाहिँ पुऱ्याउन जाँदैछु आधी बाटोसम्म मात्रै म चाहिँ होइन।
खोला देखाइदिनु न
अब खोला हेर्नु न तपाईँहरूले हाम्रो गाउँको आम्मामा, बाफ्रे बाफ, ला बोक्नुपर्छ तिमीलाई त त्यहाँ त।
कसरी तर्नु।
अनि किन यी लुगा ल्याइहालेको त? अनि पोहोर लाउनु पर्दैन थियो?
मेरो चप्पल चाहिँ यहाँनिर छ, यो चाहिँ घरमा व्यवस्था।
यो चप्पल पनि 1100मा किनिदिएको मैले। यो भुइँको चप्पल ला, यो चप्पल मैले तिमीलाई कतिमा किनिदिएँ?
ओए बास, यो 500 रुपियाँ।
500। यो माथिको त 1100 हो, नढाएर तिमी झुट नबोल्दा पनि हुन्छ। 1100मा किनिदिएको, मेरो एक दिनको मेहनत गयो नि त। अनि त्यसमा त अनि मैले एक दिन काम गरेको मेरो स्यालेरी दिनको 912 हो, तर अझ 150 रुपियाँ थपेर मैले किनिदिएँ मेरो कान्छीलाई।
कता तल गएको नि, तल चाहिँ कहाँ गएको त नि?
अब हामी यताबाट जाने हो नि सर्टकट। अनि हामी दमक यहाँबाट चाहिँ 20 मिनट जति लाग्छ।
तल त
अब कसरी बोक्नु अब? लौ चढ।
पर्दैन।
अब कहाँ त्यतिकै हुन्छ, बोक्नुपर्छ तिमीलाई त बाबा। तिम्रो नत्र त्यो कुर्ताहरू त दमक पुग्दाखेरि त बहिनी तिमी कहाँबाट आएको, कुन चेप?
पेल्टीमारी भन्दा चिन्छ पो त पहिला त, पहिला त।
अलिक माथि चढ न हौ, झर्छौ।
यति नै हौ, यो पावर ब्याङ्क झर्छ।
ल ल ल, के भएर बसेको?
हो त, म आफै हिँड्छु, म आफै हिँड्छु।
ला यो मान्छे त कस्तो सरम मानेको यार। ल ल ल हिँड त लु, त अगाडि हिँड त लु, कसरी हिँड्दो रहेछ लु हेरौँ।
चप्पल चाहिँ बोकिदिनु नि।
त्यो हातको चाहिँ लु, त्यो हातको चाहिँ ल्याउ न चप्पल, त्यो बल
ए मोबाइल लादिनँ है म, झ्याउ लाग्दो।
हेल्याउ न मोबाइल। तिमी कहाँ पुग्यौ, कति के गर्यौ, बेच्यौ कि बेचेनौ भन्ने कुरा चाहिँ जानकारी हुनु भएन मलाई। अब गहिरो छ, ल तिम्रो लुगा भिज्छौ कसम, म बोक्छु, चढ क्या, भिज्छ रे पो त, अलिक माथि चढ न, किन लजाउनु हो,
पावर ब्याङ्क झर्छ।
झर्दैन। यसरी बोकी बोकी खोला, यस्तो खोला तारिदिइरहेको छु तिमीलाई मैले।
ओए लड्नु आँटे।
यत्तिकै बस न, कुर्ता भिजेर चाहिँ भरे अटोमा कसरी बस्छ? एकछिन धैर्य गर, यत्रो बोकेर लगिरहेको छु, साडीको पैसा अलिअलि मलाई पनि देऊ भन्दा त
यस्तो बर्खामा चाहिँ किन हिँड्नु आएको भन्नुहुन्छ होला तपाईँहरूले।
बर्थडेमा।
चप्पल पकाउँथेँ अहिले त बिङ्गाटै चल्नु त बिचमा आया म हिँड्छु।
ल हिँड यार, यहाँबाट त अब त धेरै गइरहेको छैन, यति नै छ।
ओ मेरो लुगा
कहाँदेखि बोकेर त यो मान्छे त लास्टै गरौँ रहेछ। तिमी कति केजी छौ कान्छी?
45।
45, म 47 ठुक्क। म त
म चाहिँ होइन एकदम साडी बोकेर जाँदैछु। मेरो झोलामा चाहिँ दुईवटा साडी छ होइन, दुईवटा साडी त हो, त्यही भएर मेरो झोलामै आँटिहाल्यो। अनि हामी चाहिँ जाँदैछौँ।
उता उता सिधा सिधा।
अनि हाम्रो चाहिँ यस्तो बाटो छ क्या, खोला पनि यति धेरै बगिरहेको छ होइन, तपाईँहरूले सुनिराख्नु भएको छ होला।
हाम्रो होइन, हाम्रो बाटो हुन्छ, बाटो चाहिँ यस्तो छ भन न।
होइन, हामी हिँड्ने बाटो चाहिँ यस्तो खालको छ है भन्नु खोजेको नि। अब हामी चाहिँ तल तलबाट जाँदैछौँ, फिन्चेको खोला खिचेकोबाट। अनि म मात्रै जानुपर्ने हो दमक चाहिँ बजार चाहिँ होइन, किनभने उहाँ चाहिँ किन नजानु भएको।
तर धुस्रुङ्ग भएको छु म, माथि आँप ल्याउनु गएको थिएँ नि त, बुवा र मम्मीले आँप मन पराउनुहुन्छ। अनि साडी चाहिँ हामीले पहिला 3000ले बेच्थ्यौँ, अहिले चाहिँ कान्छीले कसरी बेचेर ल्याउँछ थाहा छैन। ल्याइसक्यो।
अहिले त भाउ घटेको छ अरे होइन, बर्खा लागेर। अनि
कति दिनमा पो सक्यौ तिमीले दुइटा साडी?
म्याम नभनौँ होला, लाज लाग्छ।
एक महिना झन्डै।
त्यस्तो त लागेन है, त्यत्रो त लागेन है, झन्डै झन्डै चाहिँ त्यत्रो लागेको थियो होइन।
त्यत्रो ला झन्डै लागेन त। अनि झन् खाना सब्जी पनि झन् हामीले नै पकाएको। ल सुरुमा तपाईँहरूलाई हामी साडी देखाउँछौँ होइन, कस्तो रहेछ।
धेरै नखोलौँ है।
अब खै म खोल्छु, तिमी समाउ त क्यामेरा।
नखोल्नु न होइन, साडी देखाउँदैछौँ त, धेरै नखोल्नु है।
यस्तो रहेछ है साडी चाहिँ, देखियो?
साडी चाहिँ देखिरहेछ दामी, मलाई चाहिँ दामी लागिरहेछ, यम्मी यम्मी लागिरहेछ।
यतापट्टि देखाउँ है। यम्मी यो कति मिटरको छ?
6 मिटर आधी।
कान्छीले बुनेको साडी चाहिँ यस्तै छ हजुरहरू होइन। अनि यो गरौँ त साँच्ची किन गरौँ छ यो?
गरौँ पो हुन्छ त मैले बुनेको त, म बाक्लो बुन्छु नि त।
अलिकति चाहिँ खोलौँ थोरै।
सो that भरे न उयो पट्याइ मिलेन भने पनि कस्तो पो गर्नुहुन्छ त।
साडी चाहिँ यस्तो रहेछ है। हामी चाहिँ साडी यस्तो लाँदैछौँ। कान्छीले 3000 रुपियाँ गोटाले बेचेर ल्याउँछ होला सायद। ल फाइनली साडी पनि देखाइसक्यौँ हामीले होइन। कान्छी ल पट्याउ पट्याउ न पट्याउ। साडी चाहिँ यस्तो छ हजुरहरू होइन, हामीले सट्टै देखाइहाल्यौँ। अनि कान्छीले बुनेको साडी चाहिँ एकदम गरम हुन्छ र अघि भनिहाल्यो होइन कान्छीले, किन अरे
म बाक्लो बुन्छु सो that भनेको नि, म बाक्लो बुन्छु नि त, अनि त्यही भएर गाह्रो हुन्छ क्या।
अलिक ठुलो बोल न। मैले एउटा साडी त जेठी दिदीलाई पनि फ्रीमा दिनुपर्छ यार, बिचरा माग्दै हुनुहुन्छ। यो भाइ बुहारीले चाहिँ साडी बेच्छ मात्रै बुनेर हामीलाई कहिले फ्रीमा दिने होइन भन्छ होला यार जेठी दिदीले हाम्रो। ल जाउँ है कान्छी, अब उहाँ बरु खुट्टा पखाल्नु तिमीले।
तर दोकान
तपाईँहरूलाई साडी पनि हामीले देखाइहाल्यौँ हजुरहरू होइन। अब चाहिँ यस्तै छ खोलाको बाटो, बोक्दै लाँदा लाँदा खुट्टामा त हेर्नु न, हिलो त छिटो। अटो चाहिँ अघि हामीले बोलाइसकेको छ अङ्कललाई ढाँटेर, दुईजनै जान्छ भनिरह होला अङ्कलले चाहिँ होइन, अटो ड्राइभर अङ्कलले चाहिँ। तर अलिकति पैसा बढी दिनु कान्छी यसो भन्नु ल, सुन न ज्वाइँ नजाने अनि म पैसा अलिक बढी दिन्छु नि अङ्कल भन्नु। 150 रुपियाँ गोटाले जाउँ न, हुन्छ त होइन? 150 रुपियाँ गोटाले बिस्तार। त्यही भएर बाटै यो छ त हजुर, के गर्नु म?
यो बाटो लिएको तपाईँले मलाई
मैले चाहिँ अटोसम्म पुऱ्याउँछु। अनि अब चाहिँ होइन, अब अटो आइसक्यो होला पर, हामी छिटो छिटो जानुपर्ने हुन्छ, भिडियो बनाउनु पनि पाउँदैनौँ। अब चाहिँ कान्छीले भोलि साडी बेचेर पैसा लियो भने होइन कति आउँछ देखाउनेछौँ हामी। अब चाहिँ कान्छी बजार गएर आइसके पछाडि
अलिकति त सकिहाल्छ दमासमै।
सकिहाल्छ नि, अनि केक सेक लगिदिनु होला। अनि अब साडी कान्छीले बेचिसके पछाडि भेटौँ है त हजुरहरू। ल सो हजुरहरू अहिले चाहिँ अनि कान्छी आइपुग्यो भर्खर होइन, अहिले लगभग 3:30 भइसकेको छ होइन। अनि ल तिमी नै भन नि त, आज साडी बेचेर पनि कान्छीले के कति पैसा गर, के कसरी बेच्छ, मलाई चाहिँ I don't know, कान्छीले नै सबै कुरा भनेछ।
म चाहिँ होइन बेलुका
कान्छी एक रात माइत बसेर आयो, अनि कान्छी हिजो गइहाल्यो, म त झन्डै साथीकोमा सुत्नु गएको थिएँ, फेरि रिसाउँछ भनेर गएन। ल तिमी नै भन नि त, तिम्रो यात्रा कस्तो रह्यो सबै भन है।
म चाहिँ होइन एक रात उतै मम्मीकोमा बसेँ नि त म, किनभने तपाईँहरूलाई भनेकै थिएँ बर्थडेमा गएको भनेर होइन। मम्मीको बर्थडे थियो, सरप्राइज दिनु गएको थिएँ होइन म चाहिँ एकदम। अनि सरप्राइज पनि भयो, अनि हामीले बर्थडे पनि मनायौँ मम्मीको, मजाले मनायौँ। अनि लोकल कुखुरा मार्नुभएको थियो, अनि त्यस्तै त्यस्तै खै सबै जना भेला भएको थियौँ होइन। अनि मजाले मनायौँ, बर्थडे पनि रमाइलो भयो। अनि म चाहिँ बेलुका उतै बसेर अनि बिहान चाहिँ, बिहान भन्दा पनि म कति 1 बजीतिर मात्रै आइपुगेको होला यता। अनि आउँदा पनि एकदम म चाहिँ एक्लै आएको नि त, ल्याउनु बोलाउनु पऱ्यो भनेको चुली जानुभएको थिएछ होइन। अनि म चाहिँ एक्लै आएको, अनि खोलामा चाहिँ एकदम डर लाग्यो क्या मलाई, घुँडा घुँडा खोला थियो नि त, अनि एक्लै तर्नु पनि कहिले तरेको थिइनँ। अनि त्यही भएर अनि मैले चाहिँ साडी चाहिँ कसरी बेचेँ भने होइन, तपाईँहरूलाई म के भन्छु भने एकदम गाह्रो, एकदम गाह्रोसँगले होइन, गाह्रो भन्दा पनि राख्नु त राखिदिनु भयो होइन, तर एकदम लो प्राइस क्या।
अब त नबुन्ने हो।
तपाईँहरू भन्दा पनि तपाईँहरू नै सक्ट हुनुहुन्छ होला। साडीको दाम चाहिँ एकदम घटेछ क्या, अब असार साउन लागेपछि चाहिँ एकदम घट्छ नि त यहाँनिर त, अनि लानु पनि साह्रो। अनि फेरि धागोको भाउ चाहिँ बढेछ क्या, आफूले बुन्ने धागोको भाउ चाहिँ बढेर अनि एकदम के भन्छ महँगो महँगो भएछ। अनि मैले एउटा साडीको धागो सोधेको 550 भन्नुभयो। अनि म त ला अनि यति छिटो बढेको भन्दै भनेको, अनि अँ अब त भन्दै भन फेरि साडीको भाउ चाहिँ घटेर होइन एकदम 2700ले मात्रै दिनुभयो होइन। अरू बेला त मलाई 2900ले दिनुहुन्थ्यो नि त। अनि मैले हिजो अनि किन मलाई 2700को दरले मात्रै दिनुभयो भनेको त 2700 मात्रै रहेछ होइन अहिले। अनि त्यो सुन्दाखेरि चाहिँ मलाई बुन्नै मन लागेन, आफ्नो मेहनत कता गयो, आफ्नो किनेको त्यो धागो लगाएको पैसाहरू सबै जोड्दा त आफ्नो फाइदै आएन नि त। अनि त्यही भएर मलाई त अब म दुईवटा मात्रै बुन्छु नि, त्यसपछि बुन्दिनँ भनेर मैले सोचेको छु होइन। बरु आफै बुनेर लाउँछु, चिनो पनि हुन्छ भनेर सोचेको छु होइन। अब दुईवटा मात्रै बुन्छु म चाहिँ, मलाई हरेस खायो क्या अब चाहिँ साडीमा केही नहुँदो रहेछ भनेर। अनि त्यस्तै भयो, धेरै पैसा आएन। अनि मम्मीको बर्थडे पनि मजाले मनाइनौँ भन्दा पनि मजाले नै मनायौँ, तर त्यस्तो प्रशस्त चाहिँ भएन होइन। अनि मजाले मनायौँ अनि आयौँ। अनि मेरो पैसा चाहिँ कति आएको छ भने
फेरि कान्छीले बुनेको साडी अलिक बाक्लो हुन्छ, राम्रो पनि हुन्छ नि।
त्यही भएर मलाई घाटा हुन्छ क्या एकदम। मेरो चाहिँ धागो धेरै जान्छ क्या, अनि त्यही भएर मलाई चाहिँ एकदम घाटा हुन्छ।
मलाई त माया लाग्यो 2700मा त्यस्तो साडी बेच्दाखेरि के गर्नु त अब, छ्या। त्यत्रो मेहनत।
यति मात्रै आएको, त्यत्रो मेहनत गरेको फल चाहिँ मैले धेरै पाइनँ होइन।
जम्मा कति भएको थियो?
यो चाहिँ यताकै हो, यो चाहिँ।
जम्मा कति भयो तिम्रो साडीको?
जम्मा मेरो साडीको दुईवटा साडीको होइन, मैले चाहिँ दुईवटा मात्रै लगेको थिएँ, 5400 मात्रै आएको थियो होइन। अनि यस्तो खर्च सर्च गरेर यति 3500 चाहिँ उब्रेको छ। मेरो पैसा चाहिँ यति मात्रै छ होइन, मेरो पसिना मेरो मेहनतको फल चाहिँ यति मात्रै छ। तपाईँहरूलाई म देखाउँदैछु, किनभने साडीको भाउ घट्यो अनि यतिले त एउटा साडी पनि उनीहरूले बेच्दाखेरि त यतिले चाहिँ एउटा साडी बेच्छ होइन उनीहरूले चाहिँ।
यो साँच्ची कतिमा बेच्छ तिनीहरूले?
अनि तर हामीलाई चाहिँ यतिको चाहिँ दुईवटाको पैसा, काम छैन हाम्रो।
ल thank you so much कान्छी, त्यो तिमी पैसा तिमीले राख, म चटपटे चाहिँ खान चाहन्छु। ल जाउँ अब। अब त्यही हो होइन। अनि साडीको भाउ चाहिँ एकदम घटेछ फेरि। हाम्रो चाहिँ कान्छीले बुनेको साडी चाहिँ अलिक गरौँ हुन्छ क्या, अरूको भन्दा पनि अलिक वेट हुन्छ क्या धेरै। अनि मैले वेट किन धेरै, अरूको चाहिँ वेट हल्का हुन्छ होइन, कम, यसको तिम्रो चाहिँ किन यति धेरै भनेको, म अलिक बाक्लो बुन्छु भन्छ होइन। कान्छीको साडी चाहिँ एकदम राम्रो राम्रो, मलाई पनि माया लाग्ने क्या। अब सोचिरहेको छु होइन, कान्छीले बुनाउने अर्डर खोज्दै गाउँघरमा आफै बेच्नु पऱ्यो होइन, तपाईँहरूले पनि किनिदिनु भने सहयोगै हुन्छ, राम्रो राम्रो पनि हुन्छ। त्यस्तै हो, साडीको कुरा छोडिदिउँ। म त कस्तो नराम्रो देखेको रहेछु है त, म भर्खर माथि चुलीबाट आएको नि त पत्ता टिपेर, कस्तो दुम्सी जस्तो देखेको छु होला है। सो त्यही हो हजुरहरू होइन। अब हामी घर तल आएर भिडियो बनाएको, किनभने बुवाले उयो गर्दै हुनुहुन्छ नि त, के जाति अरे, के बुन्दै हुनुहुन्छ हौ? हाँ? आजको हाम्रो काम हेरे कान्छी, ए आजको काम
यस्तो चाहिँ कहिले यस्तो साडी जोड्छ र मेरो
तिनजनाको मोला बुनाइ चलिरहेको छ बुवाको चाहिँ यहाँ मोला।
तिनवटा साडी खोज्न जाँदै थिएँ।
आहा, यो त मोला पनि कति ठुलो हो अनि, त्यत्तिकै हौ, ठुलो न ठुलो मोला भन्नु कि यो होङ्गेरी भन्नु। ल यो चाहिँ किन फाल्नु भएको यार, त्यत्रो मेहनत लगाएको, त्यस्तो त्यो फाल्नु हुँदैन त। जाउँ पो होला है अब त हामी पनि पारी। ल हजुरहरू, आजको मेरो भिडियो त्यस्तै रह्यो होइन। अन्त जतिजनाले आफ्नो अमूल्य समय दिएर लास्टसम्म हेरेर साथ दिनुभयो, thank you so much. तपाईँहरू सबैजनालाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। अनि यस्तै हो होइन। अनि कान्छी गयो ल्यायो, दुःखको कुरा पो आयो त होइन। पहिला त 3000ले बेचेको, अहिले सत्तै 300 रुपियाँ डाउन हुँदाखेरि मेहनत कताको, आँखाको प्रब्लम त्यस्तै हुन्छ, धागोको काम गरेपछि गाह्रै हुन्छ नि त। अनि एकदम दुःखद कुरा हो यो चाहिँ हाम्रो लागि होइन। अब के गर्नुपर्ने हो, कान्छीले पनि बुन्दिनँ भन्दैछ, मैले पनि नबुन भनेको, मैले पनि हरेस लाग्यो नि त। अनि पहिला यतिले बेचेको अनि 27 झर्दाखेरि त अनि फाइदै भएन, होस् नबुन भनिदिएको छु मैले कान्छीलाई। अब कुखुरा सुँगुरहरू पाल्नु पर्ला बरु होइन। अनि त्यही हजुरहरू, thank you so much जतिजनाले भिडियो हेरेर साथ दिनुभयो। नयाँ हुनुहुन्छ भने जोडिनु होला। हजुरहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना पनि छोड्न सक्नुहुन्छ र मनमा लागेको कुराहरू तपाईँहरूले सर्लक्कै कमेन्ट बक्समा छोड्नुहुनेछ। तपाईँहरूको लागि कमेन्ट बक्स मैले खुल्ला छोडिदिएको छु। अनि तपाईँहरूको मनमा लागेको कुराहरू सर्लक्कै कमेन्टमा भन्न सक्नुहुनेछ है त। हजुरहरूको कमेन्टबाट पनि मैले धेरै कुराहरू सिक्ने मौका पाइराखेको छु। Thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर अनि कमेन्ट गरिदिनुहुन्छ। आजलाई चाहिँ यति नै भिडियो। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला, खुसी रहनुहोला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। अर्को भ्लगमा भेट्नेछौँ है त। बाई बाई, ह्याप्पी असार है त। अनि असार चलिरहेको छ होइन,